कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारीलालको जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय निवृत्त निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वरको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भएका छौँ। हामी प्रतिदिन श्रीमद्भागवत महापुराणका अक्षर विग्रहहरूमा भगवान श्रीकृष्णलाई खोज्ने प्रयास गरिरहेका छौँ। भगवान अक्षर विग्रह रूपमा अन्तर्निहित हुनुहुन्छ। भगवान यसरी निहित हुनुभएका भगवानलाई हामी भावद्वारा खोज्ने प्रयास गरिरहेका छौँ। हामीले द्वितीय स्कन्धलाई निरन्तरता दिइरहेका छौँ। द्वितीय स्कन्धको छैठौँ अध्यायमा हामी छौँ। पूर्व दिनमा हामीहरूले द्वितीय स्कन्धका 15औं श्लोकहरू हेरेका थियौँ। 15औं श्लोकमा भगवान विराट स्वरूपका कुन कुन अवयवबाट कुन कुन द्रव्यहरूको र कुन कुन देवताहरूको उत्पत्ति भयो भन्ने कुरा हामीहरूले जान्यौँ। अब आउनुहोस् 16 श्लोकदेखि अगाडि भगवान ब्रह्माले देवर्षि नारदलाई के कस्ता प्रसङ्गहरू सुनाउनुहुन्छ। स्वधिष्ण्यं प्रतपन् प्राणो बहिश्च प्रतपत्यसौ एवं विराजं प्रतपं स्तपत्यन्तर बहिः पुमान्। प्राणः भनेका सूर्य, असौ प्राणः यी सूर्य भगवानले स्वधिष्ण्यं प्रतपन आफ्नो सूर्यलोकलाई प्रकाशित गर्दै गर्दै बहिश्च प्रतपति बाहिर यो संसारलाई पनि के गर्नुहुन्छ, प्रकाशित गराउनुहुन्छ, प्रकाश दिनुहुन्छ। त्यस्तै गरेर एवं विराजम प्रतपन तपत्यन्तर बहि पुमान, एवं यस्तै प्रकारले पुमान भनेको परमात्मा भगवान परब्रह्मले पनि विराजम भनेको विराट स्वरूपलाई, आफ्नो विराट स्वरूपलाई प्रकाशित गरेर, प्रतपन भनेको प्रकाशित गरेर, अन्तःबहि भनेको प्राणीहरूका अन्तःकरणमा हृदयमा अन्तर्यामी स्वरूप लिएर बाहिर पनि के गर्नुहुन्छ, तपति प्रकाशित गराउनुहुन्छ। यसरी भगवानले सबैतिर प्रकाशित गराउनुहुन्छ। सोमृतस्याभयस्येषो मर्त्यमन्यं यदत्यगात् महिमैष ततो ब्रह्मन् पुरुषस्य दुरत्ययः। स अमृतस्य अभयस्य ईशः, त्यस्ता परमपुरुष परमात्मा भगवान, स भनेको त्यस्ता परमपुरुष परमात्मा भगवान, अमृतस्य अमृतका र अभयस्य च मोक्षका पनि के हुनुहुन्छ, ईश स्वामी हुनुहुन्छ। उहाँ चाहिँ मर्त्यम यो मरण धर्मबाट, मृत्युरूप मरण धर्मबाट अन्नम भनेको भिन्न हुनुहुन्छ। यत अत्यघात त्यो मरण धर्मलाई चाहिँ उहाँले अतिक्रमण गरिसक्नु भएको छ। यस्ता हुनुहुन्छ भगवान। ततः त्यसकारण एष यी पुरुषस्य भगवान परम पुरुष परमात्माको महिमा चाहिँ के छ, दुरत्यय, पार पाइ नसक्नु छ, पार पाइ नसक्नु छ, महिमा साह्रै धेरै छ। पादेषु सर्वभूतानि पुंसः स्थितिपदो विदुः अमृतं क्षेममभयं त्रिमूर्ध्नो धायि मूर्धसु। स्थितिपदः जो भगवान विराट पुरुष हुनुहुन्छ उहाँका पादतलमा नै सारा प्राणीहरूको अवस्थिति रहेको छ। यस्ता स्थितिपद हुनुभएका पुंसः पुरुष परमात्मा भगवानका पादेशु पाउको एक भागमा सर्वभूतानि विदु सबै प्राणीहरूको निवास छ भन्ने यस्तो जान भनेर भन्नुभयो।
अनि अमृतम क्षेममय मभयम त्रिमूर्धनः, भगवानका मुख, निधार र मूर्धा मस्तकमा चाहिँ क्रमशः के के छन् भन्दा अमृतम अमृत, क्षेमम क्षेम र अभयम मोक्ष, यी चाहिँ अधाई राख्नुहुन्छ। अथवा त्रिमूर्धन भगवानले आफ्ना मूर्धसु तीन स्थानहरूमा अमृत, क्षेम र अभयलाई अधाई राख्नुहुन्छ। पादास्त्रयो बहिश्चासन् अप्रजानां य आश्रमाः अन्तस्त्रिलोक्यास्त्वपरो गृहमेधो बृहद्व्रतः। पादाः त्रयः तीन पाउ स्वरूप रहेका आश्रमाः, ये आश्रमः जुन आश्रमहरू छन् के के भन्दा ब्रह्मचर्य, वानप्रस्थ र सन्यास, यी भगवानका तीन पाद स्वरूप रहेका छन्। यस्तामा चाहिँ अप्रजानाम अथवा परिवार रहित हुन्छ हो त्यस्ता व्यक्तिहरू अन्तस्त्रिलोकी अपर गृहमेधो बृहद्व्रत, यी चाहिँ बही ती भगवानका तीन स्थानहरू जो अमृत, क्षेम र अभय पद प्राप्त गर्ने स्वरूप छन् भगवानका ती स्थानहरू तिनीहरूलाई प्राप्त गर्दछन्। जस्तो ब्रह्मचर्य, वानप्रस्थ र सन्यास आश्रममा रहेका व्यक्तिहरूले चाहिँ भगवानका अप्रजानन बही भनेको सन्तति रहित भएर तीन आश्रममा रहेका यस्ता भक्तहरूले बही पादात्रय जो भगवानका पाउदेखि भिन्न मस्तक आदि मूर्धा आदि स्थानमा कल्पना गरिएका जन, सत्य अनि तप यी तीन लोकहरू छन्, यी प्राप्त गर्दछन्। अनि अपरह अबृहद्व्रत गृहमेधः, अरू अबृहद्व्रत भनेको ब्रह्मचर्यत्वलाई पालन नगर्ने भएका गृहमेधः गृहस्थ आश्रममा रहेका जति पनि भक्तहरू छन् तिनीहरू चाहिँ अन्तस्त्रिलोकी त्रिलोकलाई नै प्राप्त गरिरहन्छन्। भूर्भुव स्व, भूलोक, भुवलोक र स्वलोक, यी तीनटा स्वर्ग, मर्त्य, पाताल भनौँ न, यी तीन लोकमा चाहिँ विचरण गरिरहन्छन्। श्रुति विचक्रमे विश्वं शासनानसने उभे यद विद्या च विद्या च पुरुषस्तु भयाश्रयः। विश्वं भनेका जीवात्माहरू शासन अनसने उभे, शासन भनेको भोग र अनसने भनेको मोक्ष रूप दुई, उभे दुई श्रुति मार्गहरू चाहिँ विचक्रमे आश्रय लिन्छन्। एउटा मोक्षको आश्रय लिन्छन्, एउटा भोगको आश्रय लिन्छन् जीवात्माहरूले। त्यो भोगरूप जो भगवानको आश्रय छ त्यो चाहिँ यद अविद्या, अविद्या रूप छ भने अर्को चाहिँ उपासनाद्वारा प्राप्त गर्न सकिने विद्या छ, विद्या रूप पनि छ। अनि पुरुष च पुरुषस्तु उभयाश्रय, भगवान चाहिँ दुवै मार्गका के हुनुहुन्छ, स्वामी हुनुहुन्छ, दुवै मार्गलाई आश्रय प्रदान गर्ने हुनुहुन्छ, यस्ता हुनुहुन्छ। यस्मादण्डं विराट जज्ञे भूतेन्द्रिय गुणात्मकः तद्द्रव्यमत्यगात् विश्वं गोभिः सूर्यैवातपन्। जसरी गोभिः प्रकाशहरूद्वारा सूर्य भगवानले विश्वम अतपन इव विश्वलाई के गर्नुहुन्छ, तापित गराउनुहुन्छ, प्रकाशित गराउनुहुन्छ। त्यस्तै गरेर भूतेन्द्रिय गुणात्मक, भूत इन्द्रिय गुणमय भएका पञ्चमहाभूत 10 इन्द्रियहरू र गुण भनेका सत्व रज तम गुणले युक्त भएका यसमा जस्तै कि अण्डम ब्रह्माण्डको र विराट पुरुष भगवान पनि के हुनुहुन्छ, यज्ञ उत्पत्ति हुनुहुन्छ, उत्पन्न हुनुहुन्छ। अनि तद्द्रव्यम अत्यगात विश्वम, तद्द्रव्यम अत्यगात, अनि त्यो द्रव्य जति पनि पदार्थ छ त्योभन्दालाई त्यसलाई पनि भगवान्ले के गर्नुहुन्छ, अतिक्रमण गर्नुहुन्छ। मतलब जसरी यो पृथ्वी आदिमा नरहिकन टाढा रहेर सूर्यले चाहिँ पृथ्वी आदि ग्रहहरूलाई, पृथ्वी आदि लोकलाई चाहिँ के गर्नुहुन्छ, प्रकाशित गर्नुहुन्छ। त्यस्तै गरेर भगवान त्यहाँभित्र रहेर, ब्रह्माण्डभित्र रहेर, पदार्थहरूभित्र रहेर पनि प्रकाशित गर्नुहुन्छ। पदार्थहरूमा नरहेर पनि भगवानले प्रकाश गर्नुहुन्छ, प्रकाशित गर्नुहुन्छ। यदास्य नाभ्यान्नलिनादहमासं महात्मनः नाविदं यज्ञसम्भारान् पुरुषावयवादृते। यदा जुन समयमा अस्य महात्मनः उनै महात्मा स्वरूप हुनुभएका परब्रह्म परमात्मा भगवानका नाभ्यात नाभिबाट उत्पन्न भएको नलिनाथ, नलिनाथ भनेको कमलबाट चाहिँ अहम आसम म के भएको थिएँ, उत्पत्ति भएको थिएँ। अनि त्यतिखेर पुरुषावयवादृते परमात्मा भगवानको अवयव अङ्गहरूभन्दा भिन्न ऋते चाहिँ यज्ञ सम्भारम न अविदम, यज्ञ गर्नका लागि सामग्रीहरू चाहिँ मैले के गरिनँ, थाहा पाइनँ, जानिनँ अथवा भेट्दै भेटिनँ, केही पनि भेटिनँ। भगवानका अङ्गहरूभन्दा अरू यज्ञ गर्नका लागि सम्भारहरू केही पनि भेटिनँ, सामानहरू केही भेटिनँ। तेषु यज्ञस्य पशवः सवनस्पतयः कुशाः इदं च देवयजनं कालश्चोरुगुणान्वितः। तिनै तेषु भनेको तिनै भगवानका अवयवहरूमा यज्ञस्य पशवः यज्ञका निमित्त चाहिने जति पनि पशुहरू छन्, पशु जसरी यज्ञमा गाईको गोबर आदि चाहिन्छ त्यस्तै हो ती पशुहरू र सवनस्पतयः जति पनि वनस्पतिहरूको आवश्यकता पर्दछ ती वनस्पतिहरू अनि कुश आदि गरिएका इदं च देवयजनम अनि ती र कालश्च उरुगुणान्वितः अत्यन्त गुणले युक्त भएको काल समय र देवयजनम भगवानको यज्ञ स्वरूप कर्म पनि के त भन्दा भगवानको अवयवभन्दा अरू कुनै मैले त्यस्तो कुरा भेटिनँ, भगवानका अवयव नै सबै थोक भए त्यतिखेर भन्दै हुनुहुन्छ। अब भन्नुहुन्छ वस्तुन्योषधयः स्नेहा रसलोह मृदोदलम ऋचो यजुंसि सामानि चातुर्होत्रं च सत्तम। हे सत्तम नारदजी, वस्तुनि भनेको यज्ञलाई पूर्ण गर्नका निमित्त चाहिने भएका जति पनि वस्तुहरू छन्, औषधयः भनेको जौ, तिल आदि औषधिहरू, अनि स्नेहा भनेका तरल तेल घिउ आदि पदार्थहरू, रस भनेको षड्रस, लोह फलाम, मृद मृत्तिका माटो, जलम जल, ऋच भनेको ऋग्वेद, ऋग्वेदका त्यस्तै यजुंसी यजुर्वेद, सामानी सामवेद, चातुर्होत्रम होता अध्वर्यु ऋत्विक आचार्य आदि चार प्रकारका पदभार ग्रहण गरेका यज्ञ सम्पादन गर्ने व्यक्तिहरू सबै भगवानमा नै मैले देखेँ। नामधेयानि मन्त्राश्च दक्षिणाश्च व्रतानि च देवतानुक्रमः कल्प सङ्कल्पस्तन्त्रमेव च। नामधेयानि विभिन्न प्रकारका देवताका नामहरू, अनि मन्त्राश्च मन्त्रहरू, त्यस्तै गरेर दक्षिणाश्च दक्षिणा, व्रतानि व्रत आदि, देवतानुक्रमः देवताहरूको क्रम, कल्प भनेको ग्रन्थ आदि, अनि यज्ञ सम्पादनार्थ चाहिने ग्रन्थ आदि, सङ्कल्प भनेको सङ्कल्प, अनि तन्त्रमेव च तन्त्र आदि पनि भगवानभन्दा अरू केही पनि देखिनँ मैले। गतयो मतयः श्रद्धा प्रायश्चित्तं समर्पणं पुरुषावयवैरेते सम्भारा संसृता मया। गतयः भनेको यज्ञको गति, मतयः यज्ञ गराउनेवालाको बुद्धि, अनि त्यस्तै गरेर श्रद्धा यज्ञ गर्ने गराउने बीच रहेको श्रद्धा, प्रायश्चित्तम, त्यहाँदेखि प्रायश्चित्त समर्पण। जस्तो प्रायश्चित्त गर्दा नि उनै भगवानलाई सम्झियो, अनि समर्पण गर्दा पनि उनै भगवानलाई सम्झियो। एते पुरुषावयवैः सम्भारा सम्भृता, ती सबै चिज चाहिँ मैले भगवान परम पुरुष परमात्माका अङ्ग अङ्गबाट नै के गरेँ, एकत्रित गरेँ, लिएँ भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ इति सम्भृत सम्भारः पुरुषावयवैरहं तमेव पुरुषं यज्ञं तेनैव यजमीश्वरम्। इति यस्ता प्रकारले अहं मैले पुरुषावयवैः भगवान परमात्माका अङ्ग अङ्गबाट सम्भार सम्भृत सम्पूर्ण प्रकारका सामग्री यज्ञ सामग्रीहरूलाई सम्पादन गरेँ। अनि तम एव उहाँ नै यज्ञं पुरुषम ईश्वरम ईश्वर स्वरूप हुनुभएका यज्ञ पुरुषलाई तेन एव तिनै यज्ञ का लागि चाहिने सामग्रीहरूबाट अयजम के गरे, यजन गरे, पूजन गरे। उनै भगवान यज्ञ गराउनका निमित्त साधन हुनुभयो, सामग्री हुनुभयो। उनै भगवान यज्ञ पुरुषमा का रूपमा प्रतिष्ठित हुनुभयो र उनै भगवानलाई उनै भगवानका ती सम्भारहरू सामग्रीहरूद्वारा मैले यजन गरेँ भनेर ब्रह्माले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ ततस्ते भ्रातर इमे प्रजानां पतयो नव अयजन् व्यक्तम् अव्यक्तं पुरुषं सुसमाहिताः। ततः तदनन्तर ती तिम्रा इमे भ्रातरः यी दाईहरू को को भन्दा नव प्रजानां पतयः नौ प्रजापतिहरू मरीचि अत्रि अङ्गिरा पुलस्त्य पुलह क्रतु भृगु वशिष्ठ दक्षश्च दशमस्तत्र नारद, यी नौ प्रजापतिहरू उहाँहरूले के गर्नुभयो त भन्दा सुसमाहिताः मनलाई एकाग्र गरेर मनलाई नियन्त्रण गरेर व्यक्तम भनेको स्थूल रूप भगवानको शरीर र अव्यक्तम भनेको सूक्ष्म अन्तर्यामी रूपमा रहेको भगवानको त्यो स्वरूपलाई चाहिँ पुरुषम पुरुष परम पुरुष परमात्मा भगवानको के गरे आयोजन पूजन गरे। अब ततश्च मनवः काले इजिरे ऋषयो परे पितरो विबुधा दैत्या मनुष्या क्रतुभिर्विभो। ततः च तदनन्तर त्यहाँदेखि पछाडि सर्वप्रथम मैले यज्ञ सम्पादन गरेँ, त्यहाँदेखि तिम्रा दाईहरू नौजनाले गरे। अब त्यहाँदेखि पछाडि मनवः मनुहरूले अनि काले समय समयमा ऋषय अपरे ऋषय अरू ऋषिहरूले अनि पितरः पितृहरूले विबुधा देवताहरूले दैत्या दैत्यहरूले मनुष्य मनुष्यहरूले क्रतुभिः यज्ञहरूद्वारा विभुम व्यापक भगवानको के गरे इजिरे पूजन गर्दा भए यजन गर्दा भए भनेर बताउनुभयो। नारायणी भगवती तदिदं विश्वमाहितं गृहीतमायोर्गुण सर्गादौ अगुण स्वतः। स्वतः स्वयं आफै अगुण अगुण निर्गुण स्वरूप हुनुभएका अनि सर्गादौ सर्गका आदिमा सृष्टि गर्ने बेलामा चाहिँ भगवान कस्ता हुनुहुन्छ त भन्दा गृहीत मायोरुगुण मायाद्वारा धेरै गुणहरूलाई विस्तार गर्नुहुन्छ। यस्ता नारायणी भगवती भगवती नारायणी भगवान नारायणमा चाहिँ तत् इदम त्यो यो विश्वम विश्व चाहिँ आहितम व्याप्त छ। भगवान नारायणमा नि यो के छ चराचर ब्रह्माण्ड विश्व चाहिँ व्याप्त रहेको छ भनेर यहाँ ब्रह्माजीले नारदलाई सम्झाउँदै हुनुहुन्छ। हामीहरूले 30औं श्लोकसम्म सरसर्ती हेऱ्यौँ। अब भोलिको सायङ्कालीन बसाई स्वाध्याय कक्षामा हामी 31औं श्लोकबाट हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।